विदेशी उदाहरणहरूबाट हामीलाई प्रेरणा मिलेको छ। विगतमा सरकारहरूबाट खासै केही उपलब्धि नभए पनि हामी हरेस खाएका छैनौँ। जननिर्वाचित सरकार तथा सङ्घीयताबाट हामी धेरै आशावादी छौँ कि यसले पर्यावरण तथा विकासलाई सहयोग गरी सफल बनाउनेछ। संस्थाको सोही उद्देश्य अनुसार विभिन्न वातावरण तथा अन्य प्रदूषण गर्ने गराउने सर्वसाधारणलाई दुःख दिने कार्य कसैबाट पनि हुनु हुँदैन भन्ने संस्थाको धारणा रहेको छ। यसै क्रममा सरकारद्वारा विभिन्न सरकारी कार्यालयहरूलाई प्रदूषण तथा प्लास्टिक झोला निषेध क्षेत्र घोषणा गर्ने परिपत्र गरिएको थियो। तर दुर्भाग्य सरकारी कार्यालय र कर्मचारीहरूले यस्ता सरकारी नियम कानुनहरूमा उदासीन तथा लापरवाह देखिएका छन्। हाल पर्सा वीरगञ्जमा फोहोर मैला र सरसफाई, हरियो बोट बिरुवा, ऐतिहासिक पवित्र सिर्सिया नदी प्रदूषण जस्ता बेचिती चरम पराकाष्ठामा पुगेको छ। हाम्रो संस्थाले अहोरात्रि आफ्नो जिम्मेवारी तथा कार्य गर्दै आएको छ। तापनि विश्व पर्यावरण दिवसलाई मुख राख्दै 7 दिने विशेष कार्यक्रम गर्ने गरेको छ। खास त्यसमा पनि 3 दिने विगत केही वर्षदेखि अनौठो तथा नौलो काम गर्ने गरेका छौँ। जस्तै विशेष प्रदूषण हुने स्थानहरूमा सडकमै लड्ने बोट बिरुवालाई अँगालो हालेर यसप्रति माया तथा आदर देखाउने तथा साङ्केतिक अन्य क्रियाकलापहरू देखाउने कार्य गर्दै आएका छौँ। यस वर्ष पनि आइतबार 20 गते दिउँसो विभिन्न स्थानहरूमा पर्यावरण रक्षाका लागि साङ्केतिक कार्यक्रमहरू प्रदर्शन गर्नेछ। उक्त कार्यक्रम ग्रेट एकाडेमीको सहकार्यमा हुँदैछ। 21 गते सोमबार जैन भवन आदर्श नगरमा बिहान 9 बजेदेखि पर्यावरण सम्बन्धी आर्ट ट्यालेन्ट हन्ट नामको जिल्ला स्तरीय चित्रकला प्रतियोगिता गर्दैछ, जसमा जिल्लाका सामुदायिक विद्यालय, विभिन्न प्राइभेट विद्यालयहरूले विगत रूपमा भाग लिएका छन्, यसपालि पनि लिनेछन्। हाम्रो उद्देश्य साना बालक बालिकाबाट घर घरमा जनजनमा पर्यावरण यसको महत्त्व र संरक्षणमा जोड पुर्याउनु हो। किनभने विदेशमा पनि आर्टको माध्यमले सिम्प्लिफाई गरिकन त्यसलाई चाहिँ यसरी चाहिँ राम्रोसँग त्यसलाई चाहिँ हामीले चाहिँ जनजनमा बच्चाहरूको माध्यमबाट अथवा युवाहरूको माध्यमबाट पुर्याएको छ। हामी त्यसको उदाहरण दिइरहेको छौँ। किनभने परिवर्तन बालबालिका तथा युवाहरूबाट भविष्यमा हामी हाम्रो मान्यता रहेका छौँ। तेस्रो मुख्य दिन हामीले विभिन्न ठाउँहरूमा कम्तीमा 500 बोट बिरुवाहरू रोपण गर्नेछौँ, जस्तै मुनलाइट स्कुल, रेशमकोठी, हिन्दू विद्यापीठ पिपरा तथा अन्य व्यक्तिगत सुरक्षित कम्पाउन्ड भएको हातामा हामीले गर्ने गरेका छौँ। किनभने हामीले बिरुवा रोपेर फोटो सेसन मात्रै गर्दैनौँ, त्यसलाई हुर्काएका छौँ र हामीले लगाएको बिरुवा 80% सम्म हुर्किएको कुरामा हामीले गर्व पनि छ। आजको हाम्रो विशेष ध्यान आकर्षण गराउने 5 मुद्दा निम्न रहेका छन्। स्थानीय सरकार तथा तपाईँहरूको सहयोगले तपाईँहरूको किनभने राज्यको चौथो अङ्ग हुनुहुन्छ तपाईँहरू, तपाईँहरूको भूमिका सशक्त छ र आजसम्म म यहाँसम्म आएको पनि मैले अघि नै पनि तपाईँहरूलाई भनिसकेँ। पवित्र सिर्सिया नदीको सरसफाइ प्रदूषण रहित गर्ने, प्रदूषण गर्ने व्यक्ति उद्योगलाई हदैसम्म कारवाही तथा दोषी निकायबाट नै सरसफाइ गराउनु पर्ने, सबै सरकारी कार्यालयहरूलाई सफा सुग्घर व्यवस्थित राख्नुपर्ने, सिडिओ साहबको हाताभित्र रहेको शौचालयको कारणले गर्दाखेरि कत्रो बमण्ड भएको छ होइन, त्यो दुःखदायक कुरा हो हाम्रो लागि। एउटा चाहिँ यत्रो ठुलो चाहिँ सिडिओ साहब अभिभावक जस्तो मान्छेको हाताभित्र रहेको बाथरुमको चाहिँ अवस्था, शौचालयको अवस्था कस्तो छ, हामीलाई लज्जा बोध हुन्छ। वातावरण प्रदूषण तुरन्तै नियन्त्रण तथा दोषीलाई कडाइ कारवाही गर्ने, ध्वनि प्रदूषण नियन्त्रण सम्बन्धी व्यक्ति तथा सवारी साधनलाई चेतावनी साथ कारवाही गर्ने। हाम्रै देशको विभिन्न ठाउँमा यो ध्वनि निषेध सुरुवात भएर सफल पनि भएको छ, हामीमा किन नहुने? यसको लागि हामीले सिडिओ साहब र हिजो अस्ति एसपी साहबलाई भेटेर सहकार्य गर्ने कुरामा पनि जोड दिएका छौँ। हामीले विभिन्न ठाउँमा हाम्रो संस्थाको नाम र ट्राफिक प्रहरी विभागको नामबाट हर्न निषेध, ध्वनि निषेध भन्ने चाहिँ राख्ने कुरामा हामी अर्को हप्ता छलफल गर्नेछौँ भन्ने सरकारको आएको छ। शान्ति सुरक्षालाई दृढ तथा प्रहरीलाई प्रभावकारी बनाउनु पर्ने, ट्राफिक व्यवस्थापन जिरो भएको छ हाम्रो वीरगञ्जमा, एकदम चुस्त बनाइकन जनतामा तपाईँहरूको कार्यकालमा पर्साई जनताले, तपाईँहरूको कार्यकालमा प्लिज याद, यो पनि याद गर्नु होला, तपाईँहरू भएकै बेलामा यो हुनुपर्छ। जनताले सबै पीडा मुक्त भए अमन चैन जीवनयापन गर्नेछ। किनभने तपाईँ हामी पनि एउटा निकाय हौँ, जनताभन्दा ठुलो निकाय र पत्रकारभन्दा ठुलो निकाय पनि छैन। मेरो पनि तत्पर रहने पत्रकार साथीहरू पनि यस्तो थाल्ने भए समाजमा तपाईँहरूले गर्नुभयो भने अनुकरणीय पनि हुन्छ, तपाईँहरूले अरूलाई टोक्न पनि मिल्छ। तपाईँहरूले गएर इन्टरभ्यू लिने हाकिमहरूलाई तपाईँ किन यसो गर्नुभएको भनेर तपाईँले नै कोसिस गरिरहनु भएको छ भने त्यहाँ तपाईँ कसरी मैले झोला बोक्दिनँ, प्लास्टिक बोक्दिनँ त मैले आज तपाईँलाई भनिरहेको छु। त्यही कुरा हो। तपाईँहरूले कुनै पनि कुरा त्यहाँ नियमन गराउनु छ भने त्यहाँ तपाईँहरूले आफूमा रुचि ल्याउनु सक्नुहुन्छ। मेरो चाहिँ एउटा आग्रह र अनुरोध र एउटा अनुभव पनि हो। साथीहरू समक्ष सुझाव सहित यो निवेदन पनि गर्दछु म।
हाम्रो चाहना र नियन्त्रण पर्यावरण सम्बन्धी समाचार र संरक्षण तपाईँहरूको सहयोगले देशव्यापी धनको पहाडतिर गएर हामीले हेर्छौँ कि कति राम्रो।